नमस्कार, म आज नयाँ भिडियो लिएर आएको छु। आजको भिडियो मेरो अरू भिडियोभन्दा छुट्टै छ यसको विषयवस्तु। आजको भिडियोमा मेरो विषयवस्तु रहेको छ नेपालको भिआइपी, अझ भनौँ VVIP, very very important person. अब कामको आधारमा हो कि यो पोस्टको आधारमा त्यो आफै बुझ्नुहोस्। भिआइपीहरूको तलब चाहिँ वास्तवमा बढ्यो कति त नि? तलब त अहिले सबैजसोको बढेछ अरे सरकारी कर्मचारीहरूको, भिआइपीहरूको चाहिँ कति बढ्यो त्यसको बारेमा भन्दैछु। भिआइपी भनेर तपाईँहरू कसलाई चिन्नुहुन्छ? हाम्रो देशमा भिआइपीहरू स्टार्ट हुन्छ, अहिलेको क्रमबद्ध पनि चेन्ज भएको छ। राष्ट्रपतिबाट सुरु भएर राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, उप प्रधानमन्त्री, मन्त्री अनि संसद, यसरी भिआइपीहरू चाहिँ क्रमबद्ध रूपमा रहेका छन्। यो हायरार्की चाहिँ माथि सबभन्दा माथि यो चेन्ज भएको छ। प्रधानमन्त्रीपछि उप प्रधानमन्त्री छैनन् अहिले है, राष्ट्रपतिपछि उपराष्ट्रपति, प्रधानमन्त्री अनि त्यसपछि सभामुख अनि राष्ट्रिय सभा अध्यक्ष, उप प्रधानमन्त्री, मन्त्री अनि सांसदहरू छन् है। राष्ट्रपति हाम्रो विद्यादेवी भण्डारी रहेकी छिन्। विद्यादेवी भण्डारीको पहिलाको तलब थियो 1,50,450, त्यसमा बढेर अहिले 27,081 रुपियाँ बढेर 1,77,531 रुपियाँ पुगेको छ। अनि हाम्रो उपराष्ट्रपति नन्द किशोर पुन छन्, उनको पहिलाको तलब थियो 1,08,030, जुनमा अहिले 19,445 बढेर 1,27,475 पुगेको छ। हाम्रो अर्कै भिआइपी प्रधानमन्त्री केपी शर्मा ओली, ओलीबाले गफ लाउँछन् मात्रै भन्नु होला होइन, काम पनि गरे होलान्, तपाईँहरूले देख्नु नभए होला। उहाँको पहिलाको तलब थियो 77,280, राष्ट्रपतिको लगभग आधै थियो त, राष्ट्रपतिभन्दा बढी त काम गरेकै होलान्। उनको तलब बढेको छ 13,910, त्यहाँबाट पुगेको छ 91,190। प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले 91,190 मन्थली स्यालेरी लिन्छन् है। अनि हाम्रो सभामुख छन् कृष्णबहादुर महरा, उनको तलब पहिला थियो 67,320 रुपियाँ थियो, जुन चाहिँ अहिले 12,118 रुपियाँ बढेर 79,438 रुपियाँ पुगेको छ है। अनि अर्का राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको तलब उनको पनि 67,320 थियो र उनको पनि 12,118 बढेर 79,438 पुगेको छ। हाम्रा उप प्रधानमन्त्री उपेन्द्र यादवको कुरा गरौँ, उनको पहिलाको तलब थियो 65,200, जुनमा चाहिँ 11,736 रुपियाँ बढेर अहिले 76,936 रुपियाँ पुगेको छ उप प्रधानमन्त्री है उपेन्द्र यादवको। अनि त्यसपछि हाम्रा मन्त्रीहरू, मन्त्रालय कतिवटा छ हाम्रो त्यो थाहा छ तपाईँहरूलाई? हाम्रो 21वटा मन्त्रालय छ। कृषि मन्त्रालय, संस्कृति तथा उड्डान नागरिक उड्डयन मन्त्रालय, कृषि मन्त्रालय, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, रक्षा मन्त्रालय, शिक्षा मन्त्रालय, ऊर्जा मन्त्रालय, सङ्घीय मामला मन्त्रालय, अर्थ, युवा, परराष्ट्र, वन, स्वास्थ्य, गृह, उद्योग, सञ्चार, श्रम, भूमि, कानुन, भौतिक सहरी विकास, खानेपानी, महिला तथा बालबालिका गरेर 21वटा छन्। उनीहरू सबै मन्त्रीको तलब 60,970 रुपियाँ थियो, जुनमा 10,975 रुपियाँ बढेर अहिले 71,945 रुपियाँ पुगेको छ। र हाम्रा सांसदहरू, अब संसारमै सबैभन्दा धेरै सांसद भएको देश, जुनको तलब थियो 55,230, त्यो बढेर अहिले कतिले बढ्यो? 9,941 रुपियाँले बढेर 65,171 रुपियाँ पुगेको छ। हाम्रो भिभिआइपीहरूको तलब यति बढिसकेपछि त्यो सबै तलब तिर्नलाई आउने पैसा कहाँबाट आउँछ त? कसरी तिरिरहेछ त देशले? मन्थली कति खर्च हुन्छ भिआइपीहरूको स्यालेरी बाँध्नलाई मात्रै? देशलाई आर्थिक भार कति परिरहेको होला त्यो सोच्नुहोस्। कसले तिरेछ त? अनि तपाईँले 4 गुणा 5 गुणा ट्याक्स तिर्नु नपरे कसले पर्छ त? हाम्रै नेता त हुन्। फेरि चुनाव आउँछ, यिनीहरूलाई जिताउँ, के छ र? यो मेरो पार्टीको, त्यो तेरो पार्टीको, लडौँ झगडा गरौँ, आफ्नै पार्टी त हो नि, खाए खाओस्।
अहिले राष्ट्रपति यसको, अहिले प्रधानमन्त्री यसको, अर्को पालि त यसको पनि हुन्छ नि। त्यो सोच्नु नै गलत मेरो विचार है। अब तपाईँको विचारमा यो सही लाग्छ भने सही नै होला। भूकम्पले लडेका ती घरहरू अझै पनि लडेका लडै छन्। हाम्रो देशको मान शान धरारा लडेको लडै छ, ढलेको ढलै छ। यो कुराले कसैलाई फरक पार्दैन। क्राइम रेट नेपालमा बढेको बढै छ, कसैलाई फरक पर्दैन। वैदेशिक रोजगारीमा देश छोडेर जानेहरू गएका गै छन्। रेमिटेन्सले देश पालिरहेको छ, तर एयरपोर्टमा उनीहरूकै सामान लुटिन्छ। जान्छन् सधैँ, रोजगारै छैन देशमा त के गरून्, जान्छन् विदेशमा, मरिरहेका छन्, मरिरहेकै छन्। तपाईँलाई यो कुरा सुनाएर पनि फाइदा के, कसलाई मतलब छ र? ए साँच्ची बाटोमा भिभिआइपी आउनुभयो, यसो साइड लाग्नुहोस् त। तपाईँ हट्नुहोस्, तपाईँ बिरामी भयो नि हट्नुहोस्, तपाईँ जे भयो नि हट्नुहोस्, भिभिआइपीको आगमन भयो, बाटो खाली गर्नुहोस्। बढी कुरा गरे, बढी कुरा गरे भन्लान्। हस् त, धन्यवाद। जय देश, जय नेपाल।